म अब तपाईँको हेर्नुहोस्, राष्ट्र र यो देश र एउटा जनता र एउटा अन्य अत्याचारको विषयमा स्वतन्त्र रूपले बसेको व्यक्ति हुँ। म स्वतन्त्र रूपले हेर्छु। अब अर्को कुरा भन्नुहुन्छ तपाईँ, गणतन्त्र, लोकतन्त्र, मनलागी तन्त्र, भ्रष्टतन्त्र, दुनियाँ तन्त्र भन्दा नि यो पृथ्वी माता र यो धरतीलाई रुवाएर धरी धरी रुवाएको तन्त्र नै एउटा मुख्य सबैभन्दा नराम्रो विषय यो भयो। र अर्को कुरो चाहिँ के त भयो भन्नु होला भन्दाखेरि राजा नभएका मुलुकको पनि अहिले हिजो बुढापाकाले भनेर हामी अलि साना साना हुँदा नि हामीले सुनेका थियौँ। हेर्नुहोस्, अन्यथा चाहिँ पर्न जानला अलिकति बोल्दाखेरि राजा नभएको मुलुक हो र यो भन्थे बुढापाकाले, रानीको राज्य हो र यो भन्थे बुढापाकाले, अन्यथा नलागोस् यो कुराहरू सुन्नुहोस्। र मैले सुनेको कुरा मभन्दा सिनियर र म सरका मान्छे सबले सुनेको छ, अन्यथा भनेको पनि होइन। तर आज आएर यो धरती माता यत्रो पशुपतिनाथको राज्यदेखि लिएर यो सबै मानवीय राजतन्त्रबाट पनि हल्लिएर गएर अहिले यो दानवीय तन्त्र जस्तो नभएको कारणले गर्दाखेरि आम जनता र अहिले हामी चारवटा कुरा बुझेका मान्छेहरू अलि सज्जन र त्यागी तपस्वीलाई त अहिले उहाँ उहाँ रुनु नै जस्तो छ। हेर्नुहोस् होइन, मन लाग्ने तन्त्र छ यो। त्यो तन्त्रको अन्त्य भएर अब एक फेर फेरि मान्छेले के खोज्यो त भन्नु होला भन्दाखेरि तपाईँको राज संस्था खोज्यो। हेर्नुहोस्, किन राज संस्था खोज्यो त भन्दाखेरि गणतन्त्र, लोकतन्त्र, मनलागी तन्त्र, वितिथि तन्त्र, हल्ला तन्त्र, जे गरे नि हुने तन्त्रको पनि अब अन्त्य हुनुपर्छ कि जस्तो आम नेपाली जनताले किन खोज्यो भन्दाखेरि हेरी नसक्नु भएको अवस्थालाई चाहिँ यसलाई त्यसरी हेरिन्छ। हेर्नुहोस्,
अहिले राजावादी र गणतन्त्रवादीहरूले एकै दिन जुन खालको आन्दोलनको घोषणा गरेको छ, यो पैठे जोडी खोजेको हो कि अर्थात् शक्ति प्रदर्शन हो कि अर्थात् हामीले ल्याएको व्यवस्थामा तिमीहरू किन रजाइ गर्छौ भनेर देखाएको घमण्ड हो यो?
अब यो चाहिँ एउटा हेर्नुहोस्, यो चाहिँ कस्तो भन्दाखेरि राजा अगाडि बाबा दोही भन्थे होइन। अब यस्तो त एउटा कुरा चाहिँ के भने जो सत्तामा, जो राज्यमा, जो देशमा अग्र स्थानमा छ उहाँहरूले जनप्रदर्शन गर्ने, उहाँहरूले आन्दोलन गर्ने, उहाँहरूले अब सर्वसाधारणको तपाईँको कुनै पनि एउटा जनदबाब, एउटा जनसागरलाई पनि तितर बितर पार्नलाई हामी पनि शक्ति प्रयोग गर्छौँ भन्नु चाहिँ यो अलिकति राम्रो शोभनीय कुरा चाहिँ होइन। हेर्नुहोस्, यसले चाहिँ त किन भन्दाखेरि हामी शक्तिमा भएका व्यक्तिलाई सर्वसाधारण आम जनताले चाहिँ के गर्न खोज्छ, चाहे राजावादी होस्, चाहे खाजावादी होस्, चाहे भ्रष्टाचारीवादी होस्, चाहे अन्याचारवादी होस्, चाहे जोसुकै होस्। मैले भन्न खोजेको किन भन्दाखेरि राजा सबका साझा, राजा र जनताको जति र देशको माया राजालाई र जनतालाई बराबरी हिसाबले हेर्ने राजा मात्रै हो। अब अहिले चाहिँ किन भन्नु भने गणतन्त्रवादी, लोकतन्त्रवादी, चाहे जुनसुकैवादी भए पनि कुनै पनि किसिमको जनदबाब, अलिकति एउटा कुरा आवाज दिनलाई एउटा जनप्रदर्शन गर्दाखेरि चाहिँ पौठे जोरी खेलेर हामी पनि गर्छौँ भनेर फेरि एउटाले बन्द गराउन खोजेर, एउटाले नाका नाकामा अवरोध गराउन खोजेर फेरि यो आम जनतालाई लागेको एउटा उत्साह र एउटा कुरा हामी जनप्रदर्शन गर्छौँ, हामीलाई लागेका कुरा तिता मिठा हामी बोल्छौँ, हामी देखाउँछौँ भन्ने एउटा जुन लोकतन्त्र र एउटा प्रजातन्त्र, लोक गणतन्त्रको एउटा अधिकार हो नि, त्यसलाई हनन हुनु लागेको चाहिँ मैले देखेको छु।
अब एक थरी बन्द नै गरे नेपाल बन्द भनिरहेको छ, अर्को थरी शक्ति प्रदर्शन नै गरेर आउने भनिरहेको छ। समग्रमा यही हिसाबमा भोलि प्रहरीले ठिक समयमा ठिक निर्णय गर्न सकेन भने त रक्तपात हुन्छ त, फेरि हामी द्वन्द्वकालतिर जाँदैछौँ त।
होइन, हामी द्वन्द्वकालतिर जाने भन्दा पनि अब उचित तपाईँको यो सुरक्षा निकायहरूले आफ्नो धर्म, कर्म, विचार, विवेक, आफ्नो संस्कार, आफ्नो सनातन हिजोदेखि सारा आजसम्मको अवस्था, स्थिति, परिस्थिति, अवस्था, व्यवस्था हेरेर अब उहाँहरूले निर्णय गर्नुहुन्छ। उहाँहरूले कुनै पनि हिजोको जस्तो कसैले भन्दैमा अन्धाधुन्दी तालले कुनै पनि अनैतिक हेजर गजर चेन अफ कमान्ड भन्दैमा जे पनि अहिले हुने खालका चाहिँ अवस्था हुँदैन। हेर्नुहोस्, किन भन्दाखेरि प्रहरी अफिसरहरू पनि एउटा बुद्धिजीवी र तर्कशील छैन। अहिले राष्ट्र, देश, धर्म, कर्म, विचार, विवेक भएका अफिसरहरू हुनुहुन्छ, उहाँहरूले पनि किन भन्दाखेरि धैर्यतापूर्वक काम गर्नुहुन्छ भन्ने मलाई आश लागेको छ।
अब राजावादी पनि सडकमा आउने, गणतन्त्रवादी पनि सडकमा आउने र कहिले माथि जान नसकेका पार्टीहरूले आन्दोलन गर्ने हो भने 15 गते हुन लागेको बृहत यो नेपाल बन्ददेखि विभिन्न खालका शक्ति प्रदर्शनको बेला आर्मी आउन सक्छन्?
होइन, आर्मीले त हेर्नुहोस्, उहाँ त राष्ट्रको सेना हो, कुनै दलको, कुनै पार्टीको, कुनै कसैको सेना होइन, कुनै सरकारको सेना, राष्ट्र र जनताको सेना हो। र विदेशीले हस्तक्षेप गर्न लाग्यो भने कटिबद्धता भएर उभिने सेना हो। उहाँले होची अर्गेली राम्रो नराम्रो छुट्याएर हेर्ने सेनामा पनि अहिले दक्षता छ। अर्को कुरो तपाईँले चाहिँ के भन्नुभयो होला भनेदेखि म फेरि तपाईँलाई भन्छु, यो अहिले जुनसुकै पनि गणतन्त्रवादीहरूले, लोकतन्त्रवादीहरूले अहिले जो चाहे जुनसुकै निकाय भनौँ, एउटा भुइँ मान्छे भनेर एउटा नागरिक महाअभियान भनेर एउटा दुर्गा प्रसाईदेखि लिएर साराले गरिएको कुरा छ। जो राजावादी भनौँ, जो राष्ट्रिय प्रजातन्त्र पार्टी नै भनौँ, जुन साना दलले पो तपाईँको आन्दोलन गर्ने, चित्त नबुझेका कुरो जनप्रदर्शन गर्ने, सबलाई एउटा सरकारलाई सजग गराउने हो त। ठुला दल र सरकारमा बसेको व्यक्तिहरूले पनि यो जनप्रदर्शन गरेर यो आन्दोलन गरेर फेरि तपाईँको पौठे जोडी खोज्या चाहिँ मलाई पहिला आजसम्मलाई थाहा थिएन, अब चाहिँ मैले पनि थाहा पाउन थालेँ। यो चाहिँ अलिकति राम्रो र शोभनीय यो एउटा कुरा चाहिँ के भन्छ तपाईँको महाभिडित त यो एउटा रक्तपातको सन्देश चाहिँ हो।
अब आर्मी पनि आफैमा चोखो त छैन, तर आर्मीले मौन रूपमा भित्र राजनीति गरेको छ भन्ने व्यापक चर्चा पनि भइरहेको छ। आर्मीले नेपालको राजनीतिसँग चासोची गर्ने तर खुलेर हामी यो हौँ भन्नु चाहिँ नसक्नुको कारण चाहिँ के?
होइन, तपाईँको हेर्नुहोस्, एउटा राष्ट्रको सेनाले होइन, एउटा देशको सेनाले, एउटा विदेशीको अगाडि पनि एउटा नेपाली सेना भनेर बहादुरी सेनाले तपाईँको राजनीतिक आस्था बोकेर राजनीतिको बिल्ला लाएर ऊ अधिकार उसलाई छैन, ऊ हिँड्न पनि हिँड्दैन। किन हिँड्दैन भन्दाखेरि नेपाली सेनालाई जब राष्ट्रमा सङ्कट आउँछ, जब जनतादेखि लिएर सारालाई अन्याय धुन्नी हुनै नसक्ने घटनाहरू घट्छ, तब फेरि नेपाली सेनाले टुलु टुली हेरेर बस्दैन। नत्र भनेदेखि यो झिझा मसिना कुराको लागि कुनै यो राजनीतिक खितातानी, यो राजनीतिकै होइन नि, राजनीतिक सेनालाई आवश्यकतै छैन, ऊ आफ्नो चेन अफ कमान्डमा चलेको छ। हेर्नुहोस्, किन भन्दाखेरि राज सेनालाई कुनै पनि हिसाबले राजनीतिक लान्छना म त लाउने पक्षमा पनि छैन, लाग्दा पनि लाग्दैन, लाउनु पनि हुँदैन।
तर कतिपयले त भोलिको दिनमा अर्थात् 15 गते हुने बृहत यो आन्दोलनमा आर्मीले र सशस्त्रले मात्र सक्दैनन्, किनकि सबैजनाले एकैचोटि आन्दोलन गर्न खोजेको छ। आर्मी परिचालित हुन्छ, सशस्त्र र पुलिसले गर्न नसकेको काममा आर्मी जान्छन्, त्यसैले जे पनि हुन सक्छ, यही 15 गते नै सत्ता परिवर्तन हुने सङ्केत छ भन्छ नि।
होइन, सङ्केत त तपाईँको बहुसङ्ख्यकै छ, बहुत छ। किन भन्नु होला भने आम जनताले नै अब परिवर्तन फेरि चाहेको छ। अन्य अत्याचारदेखि लिएर सारा घुसखोरीदेखि लिएर सारा हेरि नसक्नुको कारणले गर्दाखेरि तपाईँले अघि भनेको कुरामा के भने जनपत्र र सशस्त्रले सक्दैनन् होइन, अब सेना नै अलिकति बाहिर फिल्डमा आउने हो कि भन्ने जस्तो कुरा अवस्था छ। तर सेना आइसकेपछि चान्चुने अवस्थाले सेना बाहिर निस्किँदैन, सेना आइसकेपछि चान्चुने तरिकाले भित्र फर्किँदैन। सेनाले अन्य अत्याचारको विरुद्ध र राष्ट्र र जनतालाई असह्य र धरतीमाता धुरु धुरु रोएर हेरि नसक्नुको यो लास्ट 35-36 वर्षको यो घिनलाग्दो राजनीतिकलाई पनि सेनाले टुलु टुली बसेर अब पनि जनतालाई अन्य अत्याचार भयो भने हेरेर बस्ने अवस्था चाहिँ छैन।
यति बेला राजाले विशेष गरी गर्न खोजेको के हो भन्ने कुरा आम जनताले बुझेकै छैनन्। विभिन्न ठाउँमा घुमिरहेका छन् राजाहरू, आफ्नो मठ मन्दिर जाने काम पनि निरन्तर अगाडि बढिरहेका छन्। सँगसँगै राजाकै छेउमा नारा लाग्दा पनि त्यही नारा लाउने व्यक्तिमाथि संवाद गरेको भिडियो पनि आइरहेको छ। मौन समर्थन बटुल्न खोजेको हो राजाले।
होइन, एउटा कुरा हेर्नुहोस्, राजा महाराजा यो देश हेर्नुहोस्, राजा नै हो नि। राजा 240 वर्षको इतिहास प्रजालाई र राजनीतिक दललाई बुझाएर राज संस्थाबाट अलग्गिएर सिरिपिएस शुद्ध मेरो सुरक्षित राखिदिनु भन्ने राजा विश्वमै कहीँ पनि नहुन सक्छ। यो त नमुनै नेपालको हो। र अर्को कुरा म तपाईँलाई के भन्छु भने यो राजनीतिक दलका जस्तो यो हुइया कराएर हिँडेर अहिले हावा भन्न नि मिल्ने, अहिले आरोप प्रत्यारोप लाउनु पर्ने, अहिले पानी बाराबार गर्ने, अहिले सत्ता र कुर्सीको लागि अहिले अङ्कमाल गर्ने, दुनियाँ गर्ने त राजामा हुँदैन। राजामा के हुन्छ भने देश र जनतामा ठेट राजाले बोलेका कुरा लाछाप हुन्छन्, राजाले बोलेका कुरा दिव्य दृष्टि हुन्छन्, राजाले बोलेका कुरा सारा जनतालाई सुख सुविधा र राज्यले पाउनुपर्ने अवस्था अनुसार हुन्छन्। यो अरू हुइया कराए जस्तो पञ्चपात्रे तरिकाले सरकारले राजाले कराएर हिँड्न पनि मिल्दैन। राजाले चाहिँ केही भनेको पनि भन्दा पनि राजालाई पनि असह्य भयो नि त बाबा, यति सजिलोसँग 240 वर्षको इतिहास बुझाएर पृथ्वीनारायण शाहको इतिहास शुद्ध बुझाउने राजालाई तथा नाम गरेको छ। त्यहाँमाथि नै त्यो सहेर चुप लाएर बस्दा पनि जनताले पाउनुपर्ने सुख सुविधादेखि लिएर न्यायदेखि लिएर कुनै पनि हेरि नसक्नुको अवस्था भएको हुनाले सरकारले केही कुरो त बोल्नु त पर्यो त। जसको एउटा हिजोदेखिको आफ्नो इतिहास आफूले बुझाएको व्यक्तिले दुईवटा कुरा राजाले बोल्न पाइँदैन, अरूले जे बोले नि हुने, यो देशको राजाले चाहिँ बोल्नै नपाउने अधिकार के छ? किनभने हिजो 240 वर्षको इतिहास त राज संस्थाले गरेको हो नि, कसैको बाउको, तपाईँ हाम्रो बाउको पनि प्यावा त होइन यो। त्यसो भएको हुनाले राजाले गरेको सिंहलाई अहिले जनतालाई एउटा अपरिहार्य छ। यो ठुलोभन्दा ठुलो एउटा सन्देश पनि छ। योभन्दा अलिकति दुई चार कुरा अलिकति सरकारले अलि राम्रो तगडासँग सरकारले बोल्ने हो भने त फेरि यसको कुरा त अर्कै मोडेलमा गइहाल्छ नि। यो त एउटा सानो सिङ्गल मात्रै इसारा मात्रै हो यो।
अहिले हिजोको जनताले त्यो पुरानो राजा चाहिएन, हिजोको व्यवस्था चाहिएन, किनकि राजाबाट वाक्क भइसकेपछि हामीले नयाँ संस्था ल्याएका हौँ, नयाँ तन्त्र ल्याएका हौँ भनिरहेका छन्। तर एक हुलले फेरि राजै चाहियो भन्छ।
हामी नेपाली फेरि पछाडि फर्किन खोजेको, ढुङ्गे युगको लागि हामी फेरि तत्पर छौँ त?
होइन, यो यस्तो भएछ। एउटा कुरो चाहिँ के भन्नु भने अरूको लैलैमा लागेर कौवाले कान लगायो भने कानमै नछामिकन दौडेको अवस्था हाम्रो पर्यो। हिजो राजनीतिक शास्त्रदेखि लिएर सारा अलि बाठा टाठाले गरेर यो राजपरिवारको विरोध गर्न लाउने तानाशाही भो, एकतन्त्रीय व्यवस्था, पम्फा देवी, स्विजरल्यान्ड बैङ्कमा को भन्दा ऐश्वर्या भन्थे। म तपाईँलाई राम्रोसँग भन्नु पर्ला, यहाँको व्यवस्था अवस्था स्थिति परिस्थिति पञ्चायतको पालादेखि बुझेर बसेका मान्छे हुँ। तर आज हिजो अन्जानमा नारा लगाइएछ, अन्जानमा गल्ती गरिएछ, बाठा टाठाले मात्र लागेको आरोप रहेछ। किन भन्दाखेरि राजा नभएको मुलुकको अवस्था हामीले हेर्न पर्यो। राजा नभएपछि साराले थिचोमिचो गरे पनि हाम्रो केही नलाग्ने रहेछ हाम्रो। किनभने राजा छँदा त जनताको घरको छानो धोए कि धोएन, त्यसले खान पाए कि पाएन, जनता पोटिला र रसिला भए कि भएनन्, जनता सुखी र शान्ति र जनता धनी भए राष्ट्र धनी हुन्छ भन्ने त राजपरिवारलाई हुन्छ नि। अहिले यो तपाईँको राजनैतिक परिवारलाई त यो हुँदो रहन्छ। उहाँहरूलाई त के भने सातौँ पुस्तासँग कमाउने, जति पनि फलामको चिउरा खाएर पनि कहिले नअगाउने होइन। र अब आफ्ना पनि गोरु बेच्या नातासम्मले सम्पूर्ण कुरा पाउनु पर्ने, आम जनताका सर्वसाधारणका छोराले केही पाउनु नपर्ने, जे गरे नि हुने, च्यालेन्ज गर्ने खुलम खुला। के हो यो? कसैको एउटा धिकधरन राख्नु, कसैको डर राख्नु, अरू कुरा धर भएन भने त मरेर जानुपर्छ भन्ने त राख्नु, एउटा भगवान्को त डर भरोसा राख्नु, कसैले केही पनि नगरिकन यस्तो यो कुरा हुनै नसक्ने तन्त्र भएको हुनाले फेरि राजतन्त्र र एउटा राज संस्थाको आवश्यकता जनतालाई रहेछ भन्ने कुरा अहिले फेरि यो हामीले अलिकति कुरा बुझ्दै आएका हुनाले फेरि जनताहरूले अहिले यो महसुस पनि गरेको हो, यसको खोजी पनि गरेको कारण यो हो।
भोलि राजा फर्केको खण्डमा हुन्छ परिवर्तन के?
अब राजा फर्केको खण्डमा हुन्छ परिवर्तन, तपाईँको संसारै परिवर्तन लोलो पलो त नहोला, तर एउटा कुशासनको अन्त्य भएर सुशासन हुन्छ। एउटा टुहुरा जनता बिना राजाका जनता थिए भनेदेखि राजाका जनता हुन्छन्। राजपरिवारले र राज संस्थाले दिनुपर्ने सुख सुविधाहरू दिन्छन्। राजाहरूले र राजपरिवारले अहिलेसम्म तपाईँको मन्दिर जानुभयो भन्नुभयो नि तपाईँले, मन्दिर त हेर्नुहोस्, यो देशमा शान्ति होस्, सारा दिनदुखी जनताहरूको पनि अन्याय अत्याचारको हरण होस् हाम भनेर पटक पटक तपाईँको मैले थाहा पाउँदाखेरि कहिले सुदूरपश्चिम, कहिले पूर्वाञ्चल, कहिले पश्चिमाञ्चल गएर सरकारहरू बस्ने कहाँ भन्नु न, आर्मीको सेनाको ब्यारेकमा बस्ने हो, कुनै 5 स्टार होटलमा गएर बसेको होइन। जति अरूले आरोप लगाए म पत्याउन्न। के कुरा थियो भन्दाखेरि अलिकति चाकडी बात चाहिँ के थियो भने सरकार हामी सबैले ठिक गऱ्यौँ है भन्ने कुरा थियो र सरकारलाई पनि आफ्नै भाइद्वारदेखि लिएर आफ्नै सहयोगीहरूले अहिले अलि अन्य अत्याचारमा परेको महसुस चाहिँ छ। तर सरकारहरूको एउटा भगवान्को दैविक शक्ति पनि भएको हुनाले दूरदर्शी भाव हुन्छ। सरकारहरूले अब केही सिपै नलाएर ढाँटेको र छलिएको जस्तो मात्र गरेको हो। सरकारलाई सबै कुरो थाहा हुन्छ। सरकार आउने बित्तिकै म अहिले पनि भन्न चाहन्छु, हिजोका कुरीति कुथिति अन्याय अत्याचार यो हामीले सब ठिक गऱ्यौँ भन्ने चाहिँ सब हट्नुपर्छ। जस्तो अहिले जनताले फेरि मन बदलेर हामीलाई राज संस्थै ठिक भनेको जस्तै सरकारको पनि सारा भोगी बक्सिया छ, सारा देखिया छ, सारा हिजो आफ्नै खुट्टा दाम राखेर ढोगनले अहिले बोल्यो रे भन्नेदेखि लिएर सारा।